Welcome to my vlog. आज चाहिँ विशेष मैले युरोपको जानकारी सँगसँगै फ्रेन्च सम्बन्धीको जानकारी सँगसँगै यङ भाइहरूलाई फोकस गरेर मेरो वर्कआउट पनि देखाउँदै र फ्रेन्च आर्मी सम्बन्धी र युरोप सम्बन्धीको केही प्लस जोड्दै मिक्समा तपाईँहरूलाई म देखाउँदै लानेछु र भन्दै जानेछु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्ने कोसिस गर्नुहोला ताकि तपाईँलाई इम्पोर्टेन्ट भिडियोहरू छुट्न सक्छ। त्यही भएर स्किप नगरी हेर्नुहोला। मैले प्रायः भिडियोहरू त बनाइरहेको छु, तर तपाईँहरूले त्यही कुरालाई बारम्बार दोहोरिरहेको हुन्छ। स्किप गर्नुको कारण चाहिँ यो प्रब्लम आएको, त्यही भएर स्किप नगरी सुरुदेखि अन्तिमसम्म 5 देखि 10-15 मिनटको भिडियो हुनसक्छ, त्यही भएर नछुटाइ हेर्नुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने बेल आइकन पनि दबाएर सहयोग गरिदिनु होला। ओके, let's the workout है। Three, come, come, three, come, three. Oats pre workout यो खाँदैछु। कप अफ कफी है, ब्ल्याक। यहाँ चाहिँ सुगर फ्री, सुगर जो फिटनेस गर्नेहरूले कसैले पनि युज नगर्नुहोस्। यो सुगरले हामीलाई एकदम फ्याटको मात्रा बढाउँछ र हाम्रो यो जोइनहरूमा एकदम प्रब्लम ल्याउँछ पछि यो सुगरले। सुगर फ्री खानुहोस्। बरु तपाईँहरू सुगरै खान चाहनुहुन्छ भने सुगर can उखुहरू जुसहरू पेलेर खाँदा नेचुरल जुस चाहिँ राम्रो हुन्छ, त्यो खानुहोस् है। आज चाहिँ हाम्रो लेग वर्कआउट, हाम्रो पम्पिङ सेट खाली रड छ, जस्ट पम्पिङको लागि मसल हिट गर्ने पहिला, त्यसपछि वेट बढाउँदै 4-5 सेट स्क्वाट हान्ने है। देखिरहेको छ मैले। ल, मैले चाहिँ स्क्वाटको लागि हान्दैछु। अलिकति मैले चाहिँ वाइट थोरै आउटर लेगलाई पनि पऱ्यो र ग्लुटलाई पनि फोकस गरेर हान्दैछु। यो सेकेन्ड सेट हाम्रो। यङ भाइहरूको धेरै क्वेसन थियो, इलिगल्ली भएर फ्रान्स आर्मी जाँदाखेरि मिल्छ कि मिल्दैन, प्रब्लम आउँछ कि आउँदैन भनेर भाइहरूको धेरै क्वेसन आयो र यो सम्बन्धी पनि थोरै म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु ल। इलिगली जाँदाखेरि फ्रान्स पुग्नु हो भने ठिकै छ है। इलिगली पासपोर्टमा भिजा छैन भने इनकेस बाटोमा तपाईँलाई पुलिसले बोर्डर या कुनै ठाउँ भेटाइहाल्यो भने तपाईँलाई डिपोर्ट गरिदिन्छ है। मेन पोइन्ट, तपाईँहरूलाई डिपोर्ट गर्दाखेरि कुन देशबाट आउनु भएको छ त्यो देशमा पठाइदिन्छ, देशअनुसार पर्छ त्यो है। नत्र तपाईँलाई उस्तै अलिकति शक्तिशाली युरोप कन्ट्रीहरू भयो भने, सेन्जेनभित्रको पऱ्यो भने तपाईँलाई सिधै नेपाल पनि पठाइदिन सक्छ। लकिली तपाईँ इलिगली जाँदा पनि भिजा छैन भने पनि तपाईँ फ्रान्समा पुग्नुभयो भने, जोइन हुनुभयो भने तपाईँ बिस्तारो जानुहुन्छ, भिड्दै जानुहुन्छ, पास हुँदै जानुहुन्छ, फिल्टरमा पुग्नुहुन्छ, इन्टरभ्यूतिर पनि पुग्नुहुन्छ र तपाईँलाई कुनै पनि फाल्ने खोटै देखिएन। 40जना ग्रुपमा हन्ड्रेडमा हन्ड्रेडै ल्याउनु भयो भने तपाईँलाई लाग्ने चान्स धेरै नै हुन्छ है। तर तपाईँको 40जनाभित्र लिगल्ली मान्छे गएको छ र उनीहरूको पनि हन्ड्रेडमा हन्ड्रेड या 99 समथिङ आयो भने तपाईँलाई हन्ड्रेड इलिगल्ली जाने पासपोर्ट भिजा नहुनेहरूलाई फाल्ने चान्स धेरै हुन्छ है। हामी 3-4जना साथीहरू गएको थियौँ, हामी इलिगल्ली नै गएको हो। मेरो चाहिँ अहिले त लास्टमा रनिङ गर्दाखेरि इन्जुरी भयो, मलाई चाहिँ 3 महिनापछि बोलाएको थियो, म फेरि गइनँ, ट्रिटमेन्ट गर्नुपर्ने भएको थियो, त्यही भएर ट्रिटमेन्ट गरेपछि तुरन्त आइज तँलाई रनिङमा पाउँछस् भनेको थियो, म त्यहाँबाट गइनँ। अनि जति इलिगल्ली साथीहरू मसँग गएको थियो उनीहरू सबैलाई फिल्टरमा फेल गरेको थिएँ इन्टरभ्यूमा। यस्तो केसहरू हुन्छ। धेरै इलिगली जानेहरू चाहिँ म्याक्सिमम् 85% चाहिँ फालेकै छ, फेलै भइरहेछ। वर्षको भिजा हुँदाखेरि तपाईँहरू जानु होला है। भिजा तपाईँ एकै दिन होस् न, तपाईँको 15 दिनको भिजा लागेको छ भने भिजा 2 दिन बाँकी छ भने इन हुनुहोस्, लाग्ने सम्भावना 99% हुन्छ। त्यही भएर फोकस गर्नुहोस् है भिजा नहुनेहरूलाई। यही हो तपाईँहरूको। हामीले चाहिँ थोरै लेग सारेर अलिक वाइडमा हानेछौँ आउटर लेगलाई र ग्लुटलाई फोकस गरेका छौँ। लाइट वेटबाट बिस्तारो बढाउँदै लाने। बिगिनरहरूले हान्ने पनि तरिका यही हो, एकैचोटि हेभी लिफ्ट नगर्नु। हेभी लिफ्ट गऱ्यो भने तपाईँको ब्याक इन्जुरी हुने सम्भावना हुन्छ, निहरू। त्यही भएर बिस्तारो पम्पिङ गर्दै लाने है। हामीले चाहिँ बिगिनरहरूलाई पनि होस् भनेर भिडियो बनाउँदैछौँ।
ल दुई चार शब्द दिनुहोस् न यहाँदेखि।
ल मैले चाहिँ यता 40 यता 40, यो रड 20 केजी भनेपछि 40 80 100 केजी है। सेफ्टी अपनाएर हान्नु होला बिगिनरहरूले चाहिँ। म पनि थोरै धेरै त सक्दिनँ, दुई तिनवटा हान्ने कोसिस गर्छु। हान्ने तरिकाहरू त अब हेभी हान्दा थोरै बिग्रिहाल्छ, तर आफ्नो स्पेसली यो ढाँड चाहिँ जोगाउनु होला है। यो ढाँड स्पाइनल गयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ र यो तल नि गयो भने यता प्रब्लम आउँछ, यो निमा पनि जोगाउनु होला। ल हेर्नु है
ल
2, 3। माथि ल्याउँदा ग्लुटलाई टाइट गर्नुहोस् है, कसरी ग्लुट एकदम राम्रो गर्छ। 4, 2, 5, last one.
Last one, last one. Come on, come on, come on, come on, yeah. Come on, come on. Yeah, last one more. Come on, come on, come on, yeah.
Okay, done. तलै मार, तलै। ल मैले चाहिँ यङ भाइहरूको फोकसको लागि पनि हान्दैछु है, बिगिनर भाइहरूको लागि जोस आओस् भनेर। आमा बाबुको सपना पुरा गर्नु गाह्रो छ र आफ्नो सपना पुरा गर्नु यसरी मिहिनेत गर्नुपर्छ। अनि अर्को कुरा तपाईँहरूलाई एउटा प्लस पोइन्ट, यो सबै फ्रान्स आर्मीमा जाँदाखेरि गुगलमै सबै लेखेको छ, गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ है। घटीमा तपाईँले पैसा लाँदाखेरि तपाईँको एटिएम कार्ड छ भने ठिकै छ, एटिएममा हालेर लानुहोस्, नत्र तपाईँले नोटहरू लाँदाखेरि 350 माथि चाहिँ नलानुहोस्, तपाईँलाई नेगेटिभ पोइन्ट हुन्छ है। यसको पैसा हुँदाहुँदै यहाँ आयो, यहाँ इन भयो भन्ने फिल हुन्छ। तपाईँ भिजिट भनिसकेपछि त युरोपमा खासै महँगो हुँदैन बस्न खानको लागि, ठिक्कको 2-4 दिन भिजिटको लागि जानुभएको छ भने तपाईँ 350देखि माथि पैसा नलाउनु चाहिँ नेगेटिभ पोइन्ट हुन्छ। त्यही भएर बरु एटिएममा हालेर लानुहोस्, तपाईँलाई केही गाह्रो फेल हुनु हो भने टक्क एटिएम मल्टी भिजा सबै चलिहाल्छ एटिएमहरू हाम्रो, त्यही भएर एटिएममा बोकेर लाँदा बेस्ट हुन्छ। र कपडाहरू फ्रेन्च आर्मी जाँदै हुनुहुन्छ भने बरु कतै छोडेर जानुहोस् कपडाहरू, होटलमा बस्नु भएको छ भने गेस्ट हाउसतिरै छोडेर जानुहोस्। फ्रेन्च आर्मी लाग्यो भने त कपडा त के माया, कपडा त जति पनि किन्न सकिहाल्छ। आखिरी हामीले भित्र छिरिसकेपछि आर्मीकै कपडाहरू सबै दिन्छ, लाउने भइहाल्छ, बिस्तारै सेटल भइहालिन्छ। त्यही भएर कपडा लाँदाखेरि हाफ प्यान्टहरू, सुज, एउटा घडी, एउटा मोबाइल, पर्स, टी सर्ट दुईवटा, प्यान्ट दुईवटा, हाफ प्यान्ट एउटा, सुजहरू धेरै नलाउनुहोस् है, सबै चाहिँ मिलाएर लानुहोस्। टक्क सानो झोलामा बोकेर जाँदाखेरि बेस्ट हुन्छ है तपाईँहरूलाई आर्मी हुनुको लागि चाहिँ। उनीहरूले पनि हेर्छ तपाईँको एक्टिभिटिजहरू चाहिँ हेर्दै आर्मी टाइपको फेसहरू बोकेर जाने, आक्रामक टाइपको चट्ट बोलाउँदाखेरि सुरुमा गएर लाइनमा अगाडि बस्ने हरेक एक्टिभिटिज आर्मीमा हेर्छ। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भनिसकेको छु, ज्यान चाहिँ सर्लक्कको बनाएर जानुहोस्, रनिङ गर्नुहोस्, बिएमआई टेस्ट गर्छ, हाइट वेट तपाईँको मिल्नुपर्छ, त्यो पनि बिएमआई टेस्ट पनि तपाईँहरूलाई मैले भिडियो तपाईँको डिमान्ड थियो मैले बनाइसकेको छु, त्यो तल मेरो भिडियोमा गएर सर्च गरेर हेर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले यही युरोप सम्बन्धीको, फ्रान्स आर्मी सम्बन्धीको भिडियोहरू ल्याउँदै आएको छु तपाईँहरूलाई, र मेरो भिडियो पनि तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ। म यस्तै लिगल्ली भिडियोहरू लिएर आउँछु, मैले इलिगल्ली भिडियोहरू केही पनि भन्दिनँ। लिगल्ली मैले जानेको बुझेको जति पनि छ त्यति चाहिँ तपाईँहरूलाई म प्रस्ट्याउने कोसिस गर्छु। र मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नु र बेल आइकन पनि दबाइहाल्नु भन्दै अर्को भिडियोमा भेटौँला। र मैले यो भिडियो चाहिँ मेरो वर्कआउटसँगै तपाईँहरूलाई मेरो नेपालको डेली भ्लगहरू देखाउँदै म थोरै युरोप सम्बन्धीको हरेक चिजहरू बिचबिचमा लास्टतिर सुरुमा मैले इन्भल्भ गराएको हुन्छु, हेर्नु होला नभुल्नु होला है। हाम्रो स्क्वाट हान्ने, स्क्वाटदेखि सेकेन्ड सेट लेग प्रेस है, हाम्रो फर्स्ट सेट बिस्तारै 60, 60 दुना 120 KG leg press, 270 KG leg press. हाम्रो यो लास्ट सेट मलाई पुस गर्दै हुनुहुन्छ।
पर्दैन पर्दैन, दुई चारचोटि हान्छ होला।
ल come on, 1, come on, 2, 3, come on, come 3, come 3, 4, easy 4 भयो। यो हेभी वेट लिफ्ट गर्नुभन्दा अगाडि पहिला सेफ्टी है, इन्जुर हुन्छ, बेल्टहरू बाँध्ने, मिलाउने, हेभी हान्दाखेरि स्मुथ तरिकाले हान्ने, बिस्तारै हतार नगर्ने। 270 केजी है। तपाईँले यसरी हान्दा स्पेसल्ली योलाई पऱ्यो है, तपाईँले थोरै आउटर राख्नुभयो भने यसलाई पनि पऱ्यो र यहाँ ग्लुटलाई पनि पर्छ है, त्यो ग्लुटको भागलाई। ल let's see. Come on.
Come on, come on.
Oh. Two more, come on. Yes. Last one. Woo. Okay. Ah. ल मजा। अच्छा
यो
ल हाम्रो पहिले स्क्वाट हान्यो, त्यसपछि लेग प्रेस। अब थोरै लेगलाई चाहिँ टाइम दिने है रेस्टको लागि। अब काफ रेज हान्ने, अब सँगसँगै रेस्टको लागि काफ रेज हान्ने है यो तरिकाले। यसले चाहिँ इनर आउटर मिडल सबैलाई भेट्छ है। लाइट वेटबाट पम्पिङ गर्ने सुरु गर्ने। हेभी कहिले पनि हान्नुहोस्, जे कुरा गर्दा पनि बिस्तारो फकाउँदै फकाउँदै लग्यो भने, प्रोपर हान्यो भने राम्रो पर्छ है। तपाईँको काफ राख्दाखेरि अब तपाईँले आउट राख्नुभयो भने यो टोयलाई चाहिँ इन खाँद्यो भने यो आउटरलाई भेट्छ। तपाईँले मिडल राख्नु भने मिडल भेट्यो, अब यो टोयलाई चाहिँ आउट गर्नु भने इनरलाई भेट्छ है यो भागलाई। तर हामी चाहिँ नर्मली यही हानिदिन्छौँ अहिले, नर्मल। के छ भन्नु न
भाइ, कथावस्तु मिलाएर होइन, अनि सल्लाहका डाइरेक्टरलाई नभनिकन आफै डाइरेक्टर, क्यामेराम्यान पनि आफै, अघि एक्टर पनि आफै।
हजुर। आफै
ओहो क्या मजा।
छोटो सर्ट मुभी पनि रमाइलो पनि हुन्छ, रेस्ट पनि थोरै अलिक मिल्छ पनि तिनजनामा, टाइम चाहिँ टाइम लाग्छ।
फेरि मलाई यस्तो क्यामेरामा चाहिँ के त्यो अप्ठ्यारो लाग्छ के, त्यो आँखाहरू कस्तो अप्ठ्यारो लाग्छ क्यामेरा हेर्नु,
ए होइन, त्यो सुरुमा मलाई पनि सुरुमा त्यस्तै हुन्थ्यो, आफूले बोल्ने आफ्नै शब्द नमन पर्ने होइन, बिस्तारै बानी हुँदै जाँदो रहेछ कि।
आँखा त्यो कस्तो पोले जस्तो लाग्छ कि।
Okay, calf raise second set है, बडी वेट काफ रेज भन्छ यसलाई। अटो बडीमा बडी पनि उचाल्नु पर्ने हुन्छ काफले, सँगै वेट त छँदैछ है। ल लेग्स एक्सटेन्सन ड्रप सेट है, killer. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 okay. 1 2 3 4 5 6 7 8 9 10. Come on.
Come on, come on, come on.
1 2 3 4 5. भएन भएन ल।
लास्ट लास्ट जति सक्नुहुन्छ त्यति ल। Come on, come on.
1 2 3 4 5 6 7 8. Oh, two more है। ओहो, Okay done.
Come on.
ओहो, अब यस्तो चल्दै चल्दैन।
ठिक छ।
ल मजा। ल फुटको पोजिसन राख्ने तरिका हेर्नुहोस्।
भएन।
लेग एक्सटेन्सन हान्दाखेरि यो फुटलाई चाहिँ स्ट्रेट गर्ने है, माथि नतल गर्ने। स्क्वाटमा मजाले पर्छ। कम कम हाम्रो वेट चाहिँ फुल छ, 100 एबभ छ है। ओके नाइस छ, मिठो पऱ्यो भने त।
मिठो पऱ्यो।
ओके